तपाईँ उदयबहादुर सिंह श्रेष्ठ विगत 40 वर्षदेखि पत्रकारितामा हुनुहुन्छ। अब यो बाँके क्षेत्र नम्बर 2बाट मङ्सिर 4 गते हुने चुनावमा उम्मेदवारी दिनु हुँदैछ भन्ने सुन्नमा आएको छ, के सत्य हो यो?
अब लगभग 99% सत्य हो। अब म नेपालगञ्जमा, मेरो अफिस काठमाडौँमा छ ध्वनि खबरको। म नेपालगञ्जमा विगत 4 महिनादेखि बसेँ। यहाँको जनताको मैले आँसुको पीडा बुझेको छु र हिजोका दिनमा कोरोनाको बेलामा पनि यहाँबाट चुनिएका जनप्रतिनिधिहरूबाट पनि केही पनि भएन। रेमडेसिभिर 50,000 60,000मा ब्ल्याकमा बिक्री भयो। त्यो बेलामा हामीले नै रेट टु रेट बिक्री हामीले गर्न तयार भयौँ। हामीले त्यो बेलामा सेवा गऱ्यौँ। खै त्यो बेलाका जनप्रतिनिधिहरू कहाँ थिए? र साथै राजा वीरेन्द्रको शालिग हाम्रो इतिहास हो। इतिहासलाई मिटाउनको लागि इतिहासमा राजनीति गर्नेहरू अत्यधिक मात्रामा देखे त जनताहरू पीडित छन्, जनताहरू बोल्न खोज्छन्, दबाइन्छ। त्यसकारण र अर्को कुरा के भने हिन्दू एकीकृत छैनन्। हिन्दूलाई एक ढिक्का बनाउनुको लागि म उम्मेदवारी दिने मेरो प्लानिङ छ, सोच छ। पार्टी अहिलेसम्म फिक्स भएको छैन, दुई तिनवटा पार्टीसँग मेरो कुराकानी भइरहेको छ। म कुनै पार्टी, राजनीतिक पार्टीबाट पनि आउन सक्छु वा स्वतन्त्र पनि हुन सक्छु। र मेरो मेन उद्देश्य भनेको राजा वीरेन्द्रको शालिग स्थापना गर्ने हो। म निर्वाचित भयो भने सबभन्दा पहिलो कुरा राजा वीरेन्द्रको शालिग स्थापना गर्छु। म त्यसको लागि पहल गर्छु। 3 वर्षको समयभित्रमा राजाको, म जितिसकेपछि 3 वर्षको समयमा राजाको शालिग म स्थापना गर्न सकेन भने म राजीनामा पनि दिन्छु, त्यो पनि म घोषणा गर्न चाहन्छु। र नेपालगञ्ज बाँके जिल्लामा छरिएका एराउन्ड 75,000 भन्दा बढी मतदाता छन्। खस्ने मत 75,000 हो। चुनाव जित्नको लागि 30,000 प्लस मत चाहिन्छ। र मलाई पूर्ण विश्वास छ कि हिन्दू एकता भइसकेपछि पनि म राजा वीरेन्द्रको सम्झना गर्छु। हिन्दू एकता, उहाँ हिन्दू हुनुहुन्थ्यो, हिन्दू भए तापनि त्यो हिन्दूमा मुसलमान, मुस्लिम समुदायका र सिख परिवारका र इसाई परिवारका सबै समेटिएका थिए। र म त्यो हिन्दू हो। म जुन मुस्लिम साथीहरूलाई पनि समेट्छु र सिख साथीहरूलाई पनि समेट्छु, इसाई साथीहरूलाई पनि समेट्छु। तर यहाँ जातीय राजनीति पनि भइरहेको छ। त्यो फोहोरी राजनीति हो। त्यो फोहोरी राजनीतिको लागि चिरफार गर्नको लागि मेरो उम्मेदवारी आउन सक्ने सम्भावना 99% छ र म आउँछु। तपाईँहरूको मिडिया मार्फत म जनतालाई के भन्न चाहन्छु भने आउनुहोस्, हामी हिन्दू एक हौँ। त्यो हिन्दूमा हामी मुस्लिम पनि समुदायका साथीहरू पनि आउनुहोस्, हामी एक हौँ। र सबैको धर्म सबैलाई प्यारो हुन्छ। हामी हिन्दूलाई हिन्दू धर्म प्यारो हुन्छ, तर म त्यस्तो व्यक्ति हो, सबै धर्म मान्ने हो, सबै धर्मको चाडमा रमाइलो गर्ने हो, सबै धर्मको चाडमा म आफैले पनि खाना खुवाएको छु। टिकटकमा तपाईँले हेर्न सक्नुहुन्छ। र त्यस्तै प्रकारले हाम्रो धर्ममा पनि सबै धर्मका मान्छेलाई मैले बोलाएर खाना पनि खुवाउँछु। यो एउटा साथीत्वको कुरा हो। र नेपालगञ्जमा म जन्मेको र नेपालगञ्जमा मधेसी समुदाय, मुस्लिम समुदाय, सिख समुदाय र इसाई समुदायका जति पनि हुनुहुन्छ नि, सबैजनालाई मैले साथीभाइको रूपमा बचपनदेखि हेरिरहेको हो र उहाँले मलाई विश्वास गर्नुहुन्छ। पत्रकारितामा हामीले पर्दाफास गऱ्यौँ, गलत कार्य हामी हुन दिन्नौँ र हामी 1 रुपियाँ पनि म घुस खान्छु भनेदेखि म तपाईँको अगाडि बागेश्वरी मातालाई छोएर कसम पनि खान्छु। म त्यो पैसा नभएर राजनीति गर्न लागेको होइन। मेरो मेन उद्देश्य के हो भने हिन्दू एकता हुनुपर्छ, नम्बर 1। नम्बर 2, राजा वीरेन्द्रको शालिग स्थापना गर्ने मेरो मेन उद्देश्य हो।